स्पेस अपडेटका साथमा।
डिसहोम फाइबर नेटको कनेक्सन मेरो टिममेटहरूसँगको साझेदारी जस्तै एकदम भरपर्दो छ।
Dish Home Fiber Net.
यस वर्षको उत्कृष्ट करदाता घोषणा। कर दिवसको अवसरमा आन्तरिक राजस्व विभागले शनिबार आयोजना गरेको कार्यक्रममा यस्तो घोषणा। सबैभन्दा धेरै आयकर तिर्नेमा नेपाल टेलिकम, एकलौटी फर्मतर्फ सुर्ती ट्रेडर्स, निर्याततर्फ डाबर नेपाल, बैंक तथा वित्तीय संस्थामा नबिल बैंक आदि। सामान्य हिसाबले काम गरेर राजस्वको लक्ष्य भेट्न कठिन रहेको उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलको भनाई। राजस्व सङ्कलनमा गत वर्ष जति पनि काम हुन नसकेको गुनासो। सङ्घीयताले आर्थिक केन्द्रहरू विस्तार गरेको र अर्थतन्त्रको आकार पनि बढ्दै गएको, तर सँगसँगै खर्च पनि बढेको जिकिर। मङ्सिर 16 गते हुने स्थानीय तह उपनिर्वाचनका लागि आइतबार मनोनयन पत्र दर्ता हुने, सोही दिन साँझ 5 देखि 6 बजेसम्म उम्मेद्वारको सूची प्रकाशन गरिने निर्वाचन आयोगद्वारा जानकारी। उपनिर्वाचनका लागि 38वटा निर्वाचन अधिकृतका कार्यालय स्थापना। मङ्सिर 5 गते दिउँसो 1 देखि 3 बजेसम्म अन्तिम नामावली प्रकाशन गरिने। अहिलेको सरकारपछि फेरि माओवादीकै नेतृत्वमा सरकार बन्ने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको दावी। पर्खिराखेको सरकार भएकोले उल्ट्याएर बन्ने सरकार आफ्नै भएकोले चिन्तित हुनुपर्ने अवस्था नरहेको जिकिर। मङ्सिर 16 गते हुने उपनिर्वाचनको लागि नेकपा एकीकृत समाजवादीद्वारा 13 उम्मेद्वार टुङ्गो। तल्लो कमिटीबाट नाम आउने क्रम जारी रहेकोले आज बेलुकासम्ममा उम्मेद्वार टुङ्गो लागिसक्ने। उपनिर्वाचनमा समाजवादी मोर्चामा आबद्ध रहेका दलहरूसँग चुनावी तालमेलको छलफल जारी। स्थानीय तहको उपनिर्वाचनमा नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी चुनावी गठबन्धन गर्ने गरी छलफलमा समाजवादी मोर्चामा आबद्ध घटकहरूबीच मिलेर जाने प्रयास। काङ्ग्रेस एमाले पनि मिल्ने सङ्केत पाएपछि माओवादीले पनि नेकपा एससहित मोर्चामा आबद्ध दलहरूसँग सहकार्य गर्ने। रुकुम पश्चिमको आठबिसकोट नगरपालिका वडा नम्बर 11 रिठामा बस दुर्घटना हुँदा 9 जना घाइते। काठमाडौँबाट रुकुम पश्चिमको राडीतर्फ जाँदै गरेको प्रदेश 3005 ख 9966 नम्बरको बस 1:45 बजीतिर दुर्घटना हुँदा भेरी कोरिडोरबाट करिब 50 मिटर तल खसेको प्रहरीद्वारा जानकारी। नगर अस्पताल आठबिसकोटमा घाइतेहरूलाई उपचार जारी। प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन भ्रमणलाई लिएर विज्ञहरूद्वारा एकपटकको भ्रमणमा एउटा मात्रै राष्ट्रिय एजेन्डा बनाउनु पर्ने सुझाव। चिनिया लगानी भित्र्याउने चीनको शिक्षाको मोडल र अनुभवबाट शिक्षाको हब नेपाललाई बनाउने विषय प्रमुख प्राथमिकतामा पर्नुपर्नेमा जोड। प्रभु शाह नेतृत्वको आम जनता पार्टीद्वारा शनिबार काठमाडौँमा प्रदर्शन। जनतामाथि थोपरिएको अनावश्यक कर, बढ्दो महँगी र भ्रष्टाचार नियन्त्रण जस्ता सार्वजनिक महत्त्वका मुद्दामा सरकार उदासीन र निष्प्रभावी रहेको दावी। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले सुदूरपश्चिम प्रदेशको यात्रा गर्ने। अध्यक्ष राजेन्द्र लिङ्गदेनको नेतृत्वमा राप्रपाका शीर्ष नेताहरू सुदूरपश्चिम प्रदेशको 5 जिल्लामा पुग्न लागेको जानकारी। यात्रा आइतबारदेखि बाजुराबाट सुरु हुने राप्रपाका प्रवक्ता मोहन श्रेष्ठद्वारा जानकारी। राप्रपाका शीर्ष नेताहरूले आइतबार बाजुराको बोल्टी, सोमबार अछामको मङ्गलसेन, मङ्गलबार डोटी, बुधबार कञ्चनपुर र बिहिबार कैलाली साढे पानीमा पुग्ने। नेपाली काङ्ग्रेसले सुरु गरेको 100 दिन अभियान चितवनमा सुरु। काङ्ग्रेसको केन्द्रीय कार्यक्रम अनुसार चितवनमा शनिबार पत्रकार सम्मेलन। अभियान अन्तर्गत जिल्लाभरि नै विविध कार्यक्रमहरू गरी जनस्तरमा काङ्ग्रेस पुग्ने र उनीहरूका दुःख मर्का बुझ्ने काम गरिने। नेपाल कम्युनिस्ट पार्टी एमाले इलामको अध्यक्षमा गणेश प्रसाद बराल निर्वाचित। पार्टीको 11औं अधिवेशनमा बरालका प्रतिस्पर्धी नरेन्द्रनाथ भट्टराई 186 मतले पराजित। 581 मत खस्दा 381 मत बरालको पोल्टामा। काठमाडौँमा बसोबास गर्ने थारू समुदायले समाचकेवा पर्व मनाए। शनिबार थारू भाषा साहित्य केन्द्र नेपालको आयोजनामा थारू समुदायका महिलाहरू भेला भएर हर्षोल्लासपूर्वक यो पर्व मनाएको जानकारी। थारू समुदायका दिदीबहिनीहरूले दाजुभाइको दीर्घायुको कामना गर्दै यो पर्व मनाउने प्रचलन। नेपाल प्रिमियर लिग एनपिएलको फ्रेन्चाइज टोली लुम्बिनी लायन्सद्वारा अफिसियल जर्सी सार्वजनिक। आफ्नै क्षेत्र लुम्बिनीको मायादेवी मन्दिरमा पुगेर लुम्बिनी लायन्सले जर्सी सार्वजनिक गर्यो। क्लबका मालिक ईश्वर जीसी, लुम्बिनी लायन्सका ब्रान्ड एम्बेसडर नायक राजेश हमाल र विशेष अतिथि आनी छोइङ डोल्माले संयुक्त रूपमा जर्सी सार्वजनिक गरे। पछिल्ला केही दिनदेखि भारतको राजधानी दिल्लीमा उच्च वायु प्रदूषण रेकर्ड। शनिबार पनि दिल्लीमा प्रदूषण निकै खतरनाक स्तरमा रेकर्ड गरिएको भारतीय सञ्चार माध्यमहरूद्वारा जानकारी। दिल्लीको एयर क्वालिटी इन्डेक्स 400 भन्दा माथि। प्रदूषणलाई ध्यानमा राख्दै मुख्यमन्त्री अतिशीद्वारा सरकारी कार्यालयका लागि नयाँ समय घोषणा।